आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग वार्ताका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ मानवाधिकारवादी सुबोधराज प्याकुरेल, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका पूर्व अध्यक्ष प्याकुरेल राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारका क्षेत्रमा चर्चित व्यक्तित्व हुनुहुन्छ। आज मैले उहाँसँग बालेन्द्र सरकारमाथि समीक्षात्मक बहस गर्दैछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
सरकार कस्तो आराम विराम कस्तो देख्नु भएको छ? दुई तिहाईको सरकार छ झन्डै,
सरकारलाई जनतासँग कुनै सरोकारै छैन र यो सरकारको ढाँचा हेर्दा मलाई कस्तो लाग्छ भने केही मान्छेहरू पब्जी खेल्न बसेका छन्, उनीहरूको लागि सरकार चलाउनु र पब्जी खेल्नु बराबर छ। त्यसो भएको हुनाले यो सरकारलाई मैले सरकार भन्न पनि बडो गाह्रो भइरहेछ।
टिप्पणी लायकै नभएको दिशातर्फ गइरहेछ सरकार।
बिल्कुल यसले गरेको काम काकताली परेर कुनै कुनै काम राम्रो भएको छ, बाद बाँकी उनीहरूको नियत र उनीहरूको क्षमताको हिसाबले कुनै पनि काम राम्रो भएको छैन
तपाईँलाई मैले तपाईँ चाहिँ पूर्वाग्रही हुनुभयो सरकारप्रति भन्यो भने
भन्न सकिन्छ, तर त्यसको पछाडि आधार र तर्कहरू पनि त हुनु पर्ला नि। जस्तो पहिलो कुरो सरकारले के कुरो बुझेन भने हाम्रो देश चाहिँ नै संवैधानिक सर्वोच्चताको देश हो। यो चाहिँ नै पार्लियामेन्टरी सुप्रिमेसी भन्छन् नि, संसदीय सर्वोच्चताको देश होइन। एक। दोस्रो, हाम्रो देश भनेको पछिल्लो चरणमा लेखिएको संविधान भएको हुनाले विश्वको अनुभवलाई सँगाल्दै लोकतन्त्रका अवयवहरू भनेको संवैधानिक संस्था, नागरिकका निकायहरू हुन्छन्। ती संवैधानिक निकाय र संस्थाहरूको स्वायत्त, प्रभावकारी, जवाफदेही कामका हिसाबले अगाडि बढ्ने देश हो यो। यो कुनै तल्लो सदनमा या दुवै सदनमा बहुमत छ भनेर मनपरी गर्ने त्यो होइन। तेस्रो कुरो, सरकार भन्ने कुरा अथवा राज्यका तमाम अङ्गहरूको जिम्मेवारी के हो भने समाजमा जो सबभन्दा कमजोर छ, जो सबभन्दा निम्छरो छ, विपन्न छ, गरिब छ, निम्छरो छ, सबै हिसाबले
विपन्न, आवाजविहीन,
त्यस्तालाई प्रमुखता दिएर अनि राज्य सञ्चालन गर्ने हो। किनभने उपल्लो तहका मान्छेहरू आफ्नो उपचार गर्न, आफ्नो सुरक्षा गर्न आफै सक्षम हुन्छन्, एउटा बाँच्छन्।
राज्य नभए पनि उनीहरू बाँच्छन्,
जस्तो तपाईँले देख्नुहुन्छ एउटा ठुलो पङ्क्ति छ, ठुलो भन्नाले बहुसङ्ख्यक भने होइन मैले, जो कि चाहिँ नि प्रहरीमा गएर उजुरी गर्न पनि जान्दछ, मिडियामा आउन पनि जान्दछ, अदालत पुग्न पनि जान्दछ है।
अदालत पुग्न पहुँच छ,
त्यो पङ्क्तिलाई नै राज्यले पहिलो सुरक्षा दिनु पर्दैन। त्यसको अर्थ उसको असुरक्षा गर्नुपर्छ भने चाहिँ होइन। र यसको पछाडि
तर त्यो वर्ग न्याय खोज्न जान्दछ।
जान्दछ। र अर्को कुरो के हो भने समाजमा जहिले पनि हुने खाने र हुँदा खानेको यदि एउटा सामान्य विभाजन रेखा तपाईँले कोर्नुभयो भने हुँदा खानेहरूको पङ्क्ति बहुतै ठुलो हुन्छ र त्यो हुँदा खानेहरूको पङ्क्तिको खल्ती भारी भएन भने हुने खानेको चाहिँ नि व्यावसायिक उन्नति पनि हुँदैन। एउटाले उद्यमीले
बजार त फेरि हुँदा खानेहरू नै हुन्।
बजार चाहिँ नि अब उसले उत्पादन गर्छ हुने खानेले, हैन, सामान ल्याउँछ, पसल थाप्छ हुने खानेले, तर उसको ग्राहक त हुँदा खाने हुन्। त्यसो भएको हुनाले हुँदा खानेहरूको खल्ती गरुङ्गो पार्दै जाऊ भन्ने कुरा यो चाहिँ सामाजिक न्यायको सिद्धान्त अथवा राजनीतिक रूपमा भन्नुहुन्छ भने यो प्रजातान्त्रिक समाजवादीहरू अहिले सबभन्दा पछिल्लो उदाहरण भन्ने हो भने अमेरिकाको न्युयोर्क राज्यका निर्वाचित गभर्नर हैन मामदानीले भनेको कुरो त्यही हो। त्यसो भए र अर्को कुरो के हुन्छ भने कतिपय कार्यक्रमहरू कस्तो हुन्छ भने हेर्दाखेरि प्रत्यक्ष त राज्यले लगानी मात्रै गरिरहेको हुन्छ, जस्तो सार्वजनिक यातायात, सहुलियतपूर्ण आवास, हैन, निःशुल्क अनिवार्य शिक्षा, स्वास्थ्य, यस्तो काममा हेर्दाखेरि के देखिन्छ भने यो त खालि लगानी मात्रै, लगानी मात्रै। अस्पताल चलाएर एको पैसा फाइदा हुँदैन, हैन, सार्वजनिक यातायातमा एक पैसा फाइदा छैन, आदि इत्यादि। तर त्यो सुविधा प्रदान गरे बापत लाभ के हुन्छ त भन्दाखेरि मुख्य रूपमा चाहिँ नि एउटा सक्षम मानव संसाधन तयार हुन्छ। सक्षम खालका डाक्टर, इन्जिनियर, विद्वान, विश्लेषक, अनुसन्धाता, यस्ता यस्ता मान्छेहरू
त्यस्तै कतिपय विकसित देशमा नगर यातायात चलिरहेको हुन्छ महानगरले चलाएर, मान्छे चढुन् नचढुन् त्यो आफ्नो रुटमा
हो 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 चलिरहन्छ। हो, एउटा फाइदा त्यो हुन्छ र उनीहरूको कारणले अर्थतन्त्र विकसित हुन्छ।
हिँडिरहन्छ।
एउटा राम्रो साइन्टिस्टले एउटा नयाँ मेसिनको चाहिँ इजाद गर्ला, हैन, अनुसन्धान गर्ला। एउटा राम्रो शिक्षकले असल विद्यार्थीहरू तयार गर्ला जो उनीहरू भविष्यको लागि असल नागरिक बन्लान्, असल नेता बन्लान्। त्यसो भएको हुनाले
भनेपछि यो अब सामाजिक न्यायको सिद्धान्त, तपाईँ त्यसको पक्षपाती पनि हुनुहुन्छ।
हो अब त्यो
राज्य सामाजिक न्यायको सिद्धान्तबाट अभिप्रेरित भएर चल्नुपर्छ, तपाईँले भन्न खोज्नुभएको कुरो के होइन त?
हो। तर भन्ने बेलामा चाहिँ अर्थमन्त्रीले भन्नुभयो के भने म चाहिँ नि मध्यमवर्गीय फोकस्ड कार्यक्रम गर्छु र तर उहाँको अन्तर्य चाहिँ के थियो भने मेरो अर्थ चाहिँ के हो भने तल्लो वर्गलाई मध्यम वर्गमा उचाल्छु भन्नुभयो भन्दाखेरि चाहिँ। तर आएको आर्थिक योजना तपाईँले हेर्नुभयो भने तल्लो वर्गलाई थिच्छु, माथिल्लो वर्गलाई अझ उचाल्छु,
माथिल्लो वर्गको सेवा गर्छु,
तल्लो वर्गलाई थिच्छु।
ठिक छु,
किनभने नेपालको तपाईँले कुल चाहिँ नि आय व्ययको राजस्वको ढाँचा हेर्नुभयो भने करिब करिब 59% राजस्व चाहिँ नि अप्रत्यक्ष करबाट उठ्छ। अप्रत्यक्ष भनेको भ्याट आदि इत्यादि, भ्याट, मनोरञ्जन कर जो कि सबैलाई लाग्छ, हैन, आमदानी भए पनि लाग्छ। तपाईँले कसैसँग सापट लिएर चाहिँ नि चामल किन्न जानुभएको छ भने त्यो चामलमा लाग्ने भ्याट तपाईँलाई लाग्छ।
नभए पनि लाग्छ।
तर प्रत्यक्ष कर चाहिँ के हुन्छ भने आमदानी अनुसार लाग्छ। उहाँले गर्नुभयो के भने अप्रत्यक्ष कर बढाइदिनु भयो, प्रत्यक्ष कर घटाइदिनु, मलाई
प्रत्यक्ष कर घटाइदिनु भयो भनेपछि पुँजीपतिहरू अथवा हुने खानेहरूको सेवा गर्नुभयो घुमाएर।
सेवा गर्नुभयो।
तर सरकारले अब सरकार बन्ने बित्तिकै 100 दिन 100 काम त्यस्तो आकर्षक नारा ल्यायो, त्यत्रो अध्यादेश ल्यायो,
होइन, अध्यादेश ल्याउनु हो होला
सुशासन कायम गर्न ल्याएको भन्यो।
होइन। यो सरकार त मलाई कस्तो लाग्छ भने नि, मैले अघि भने नि यो पब्जी खेले यस्तो भन्ठानिरहेछ उसले, होइन, जहाँ कि एउटा मान्छे यहाँ एउटा बटन थिच्दाखेरि यसो थिच्दा 3 तला माथि उफ्रिन्छ नि, अनि अर्को बटन थिच्दा 3 तलाबाट 2 तला मुनि पनि हाम फाल्छ, बन्दुक तेर्स्याउँदै हिँड्छ, तोपलाई पनि ढाल्छ, मान्छे पनि ढाल्छ, घर पनि भत्काउँछ। त्यो हिन्दुस्तानको दक्षिण भारतीय सिनेमा आउँछ नि कहिलेकाहीँ, हिरोले एउटा मान्छेलाई भुइँमा पछार्दा मान्छे नै बेलुन जस्तो उफ्रिन्छ।
त्यहाँ त अहिले एकजना हिरो नै मुख्यमन्त्री भएको छ, विजय,
तर ऊ अलि फरक खालको हिरो थियो, उसको सिनेमा त ब्यान्ड गरेको थियो सरकारले,
अहिले काम पनि फरकै गरिरहेछ।
फरकै गरिरहेछ। तर
सामाजिक न्यायका पक्षमा त उहाँले बिजुली फ्री, के के फ्री, थुप्रै शिक्षा फ्री, थुप्रै फ्रीहरू गरिसक्नुभयो,
अब त्यो फ्री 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 कति दिन टिक्छ त्यो चाहिँ हेर्न बाँकी छ, होइन।
आफ्नो ठाउँमा छ होइन।
उनको कथा लेख्ने हजुर
अब मैले तपाईँलाई ल्याउँदै चाहिँ भनेपछि यो सरकारलाई अहिले अब करिब 4 महिना यसले व्यतीत गर्यो,
होइन। सबभन्दा ठुलो कुरो मैले तपाईँलाई बिचैमा रोकेँ है, यो सरकारमा मानव हृदय नै देखिनँ मैले। मान्छेको मन त हुन्छ नि त, ए बाबा अन्त कतै नभए पनि घर जाँदाखेरि आफ्नो घरका अभिभावक हजुरबाउ हजुरआमा बुवा आमा श्रीमती छोरा छोरी कोही त होलान् नि त, जहाँ बसिया छ छरछिमेक त होलान् नि त, होइन। तिनीहरूलाई मात्रै हेर्दाखेरि पनि ममा करुणा छ कि छैन भन्ने भावना आउनु पर्दैन।
यो निर्दयहरूको जमात हो।
मैले अघि नै भने यो निर्दयहरूको जमात हो, यिनीहरूमा करुणा छैन, मानवता छैन, जे पाए त्यही। त्यो सुकुम्बासीहरूसँग गरेको व्यवहार हेर्नुहोस् न र उनीहरूले गरेको प्रतिबद्धता हेर्नुहोस्। अघि तपाईँले 100 दिनमा 100 काम भन्नुहुन्थ्यो, 100 दिनमा 100 काम भनेको त विधि प्रक्रियाले गर्ने हो नि त। हतार लाग्यो भनेर चामल प्रेसर कुकरमा हालेर सिटी लगाइदिँदा भात त पाक्दैन नि त। र अर्को कुरो के छ भने व्यक्तिगत स्टन्ट गर्छन् के, व्यक्तिगत व्यक्तिवादिता। बालेनले कतै नभएको काम गरेर देखाइदियो, तिनका चाटुकार पत्रकारले लेख्छन् नि, त्यो सामाजिक सञ्जालमा कोही युट्युबर छन्, कोही इन्डिभिजुअल, सब त पत्रकार भएका छन्।
तिनलाई पत्रकार नभनौँ, अब सामाजिक सञ्जाल प्रयोगकर्ता भन्नु पर्यो
प्रयोगकर्ता त हामी पनि भयौँ।
होइन, उनीहरूका चाहिँ।
ती म चाहिँ तिनलाई नक्कली पत्रकार भन्छु, त्यो पत्रकारै होइनन्, त्यो जबरजस्ती पत्रकार भइदिएका छन्। तर दुःखद कुरो के छ भने एउटा असल पत्रकारले मन्त्रीलाई भेट्न पाउँदैन, तिनीहरू चाहिँ भित्रै बसिरहेको हुन्छन्। अस्ति मलाई एकजनाले सुनाउनुहुन्थ्यो, कुनै कारणवश उहाँ चाहिँ नि प्रधानमन्त्रीको सचिवालयको वरपर हुनुहुन्थ्यो अरे, करिब चाहिँ नि 50-55 जना त्यो के भन्छन् क्यामेरा लिएर लाइन उभिरहेको थियो अरे छरिपष्टै। अनि गएर सोध्नुभएछ किन उभिया भनेको, ल अहिले प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, अनि प्रधानमन्त्रीज्यूले तिमीहरूसँग कुरा गर्नुहुन्छ भने कुरा गर्नुहुन्न, त्यहाँबाट निस्केर गाडी चढ्नुहुन्छ। प्रधानमन्त्री कार्यालयको मूल ढोकाबाट निक्लेर गाडी चढुन्जेलको फोटो खिच्न आएका के।
अनि यसरी हिँड्नुहुन्छ, यो लुगा लाउनु भएको छ, चस्मा यस्तो थियो, उहाँको पोजिसन यस्तो थियो, क्याटवाक यसरी गर्नुभएको थियो।
पाइजामा लाउनु भयो। अब हेर्नुहोस्, अब के छ भने जस्तो म कहिले पनि
भनेपछि मुलुकको जुन मुख्य समस्या हो त्यो समस्यामा चाहिँ प्रधानमन्त्री छिर्नु नै भएन। यत्रो दुई तिहाई
उहाँलाई मतलबै छैन। जस्तो अहिले भन्नुहोस् न, 27 जना उहाँको स्वकीय सचिवालयमा मान्छे भर्नु भएको छ होइन, हरेक मन्त्रालयमा 7 जना 8 जना चाहिँ नि स्वकीय सचिवालय बनेको छ हरेक मन्त्रालयमा। अर्कोतिर डिङ हान्छन् हामीहरूले मन्त्रालय घटाएर खर्च घटायौँ भनेर।
कसैले सकेको त 18 बनायौँ।
अब त्यो स्वकीय सचिवालयका मान्छेहरूको दर्जा तपाईँले हेर्नुभयो भने सचिव स्तरीय, सहसचिव स्तरीय, उपसचिव स्तरीय अनेक छ। सचिव स्तरीय एउटा स्वकीय सचिवालयको मान्छेले फेरि आफ्नै आफ्नै मातहतमा निजी सचिव पनि पाउँछ, टाइपिस्ट पनि पाउँछ, गाडी पाउँछ, ड्राइभर पाउँछ। त्यो फेरि अझ फराकिलो हुन्छ, त्यो 1बाट 10, 10बाट 100, 100बाट 1000
भनेपछि मन्त्रालय घटाए तर आफ्नो सञ्जाल चाहिँ विस्तार गरे।
गरे।
भनेपछि यो सुशासनको घोतक थियो रहेन त्यो पनि।
सुशासन होइन, यो त त्रासको शासन हो। अहिले तपाईँ हामी जाँदाखेरि जसरी पासपोर्ट चाँडै बन्छ, नागरिकता फटाफट बन्छ होइन, अथवा यातायात कार्यालयमा तपाईँको लाइसेन्सको मामलामा द्रुत गतिमा तपाईँको सेवा हुन्छ। यो ती कर्मचारीहरूलाई सोध्नुहोस्, तपाईँले अहिले जुन फटाफट काम गरिराख्नु भएको छ, यो कामको पछाडि के चाहिँ नयाँ निर्देशनले काम गर्यो त? नयाँ नीति नियम होला नि त, निर्देशिका यति दिनमा यसरी दर्ता गर्ने, यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, केही छ भनेको केही छैन। के छ त भन्दाखेरि हाकिम साहबले हामी सबैलाई राखेर भन्नुभएको छ, खबरदार आधा घन्टाभन्दा ढिलो भएर कसैले उजुरी गर्यो भने त्यो सोझै प्रधानमन्त्री सचिवालयमा पुग्छ, तिम्रो हालत खराब हुन्छ।
भनेपछि अहिले मौखिक शासन रहेछ होइन,
मौखिक त्रासको शासन, मौखिक मात्रै होइन, मौखिक त्रासको शासन।
अनि कानुनी शासनको वकालत गरिरहनु भएको छ नि त उहाँहरू। अब जननिर्वाचित भएर आउनुभयो, जन अनुमोदित भएर आउनुभयो।
कानुनी तपाईँलाई म एउटा कुरो यिनीहरूको अन्तर्य बताइदिन्छु। फागुन 21 को चुनाव सकियो, त्यसपछि धमाधम रिजल्ट आउँदै थियो। म विराटनगरमा थिएँ, म टेलिभिजनमा हेरिरहेको थिएँ, उहाँहरूको चाहिँ नि ग्राफ चाहिँ नि एकदम करिब करिब 60 डिग्रीले अगाडि बढिरहेको थियो यसरी है। त्यति बेला अनेक अनेक अनेकसँग अन्तर्वार्ता लिइरहेको थियो। मैले त्यति बेला कान्तिपुर टिभी लगाएको थिएँ। त्यहाँ एकजना वरिष्ठ वकिलले के भन्दै हुनुहुन्थ्यो भने अब स्वतः सिद्ध छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत होइन, एकल बहुमत मात्रै होइन, हुनसक्छ दुई तिहाईको सरकार बन्छ। यो सरकारले न्यायालयलाई सफा गर्नुपर्छ, सबभन्दा पहिले सर्वोच्च अदालतलाई सफा गर्नुपर्छ। कसरी भनेर पत्रकारले सोधे। सोद्धा उनी के भन्छन् भने ल आफ्नो बहुमत छ, न्यायाधीशलाई बोलाएर भन्ने, सुन्नुहोस् है खतरनाक कुरो, वकिल, ख्यातिप्राप्त वकिल न्यायाधीशलाई बोलाएर भन्नुपर्छ तिमीले ठिक समयमा ठिक निर्णय गरेनौ भने ठिक हुँदैन भन्नुपर्छ। र कतिपय न्यायाधीशहरू छन् जो पहिले पहिले विभिन्न दलमा आबद्ध भएर त्यहाँ न्यायाधीश भएका छन्, उनीहरूलाई बोलाएर भन्नुपर्छ तिमी यति दिनभित्र राजीनामा गर, गर्दैनौ भने तिमीलाई हटाउँछु भन्नुपर्छ र महाअभियोग लगाइदिनुपर्छ। सबैलाई झिकेर चाहिँ नि न्यायालय सफा गर्नुपर्छ।
म त खङ्ग्रङ्ग भएँ। त्यसपछि भर्खरै निर्वाचित मलाई लाग्छ भक्तपुर कि कतातिरको चाहिँ नि एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद थिए, उनले औपचारिक प्रमाणपत्र पनि पाइसकेका थिएनन्, वकिल हुँ भन्थे, उनले पनि त्यही टोनमा कुरा गरे। जति मान्छे आए सबैको त्यही टोनमा कुरा थियो। पहिलो आक्रमण सर्वोच्च अदालतमा थियो। तपाईँहरू पत्रकारहरू कतिको ख्याल गर्नुभएको छ त्यति बेला। दोस्रो आक्रमण उनीहरूको सञ्चार क्षेत्रमा थियो। सारा पत्रकारहरू, यी बिकाउ पत्रकारहरू, झोले पत्रकारहरू उन्मत्त थिए त्यति बेला। अब देखिहाल्यो पछिल्लो चरणमा के के गरे भनेर, हैन?
सर्वोच्चमा त आक्रमणै गरे, सञ्चारमा आक्रमणै गरे, विज्ञापनै बन्द गरिदिए संसारमा, सरकारी विज्ञापन निजी क्षेत्र सञ्चार माध्यममा नपाउने।
सर्वोच्चमा आक्रमण, पछिल्लो चरणमा यिनीहरूले चाहिँ नि न्यायाधीशहरूको विरुद्ध बोल्ने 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 क्रममा त केही मान्छे त त्यहाँ अति उताउला छन् नि त, तिनले त जहाँ तहीँ बोल्न थाले, यो न्यायालय त हामी सफा गर्ने हो, हामीहरूले प्रधान न्यायाधीश छैठौँ नम्बरकोलाई ल्यायौँ, अब बादबाँकी हुनसक्छ हामी 12औँ 13औँ 14औँ नम्बरमा पर्ने जिल्ला पुनरावेदनका मान्छेलाई न्यायाधीश बनाएर सर्वोच्च पठाइदिन्छौँ,
रविजीको मुद्दामा राहत दिनेलाई विशेष अदालतमा त ल्याइसके।
ल्याइसके। भनेपछि यो नङ्गा नाच जो गरिरहेछन्, यही देखेपछि अहिले अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले विरोध गरे।
म आउँदै थिएँ त्यहाँ।
त्यसको पछाडि उनीहरूसँग सटिक कारण छ।
के हो त्यसको त्यो अन्तर र त्यसको प्रभाव र नेपालमा पर्ने असर र कसर के के हुन सक्छ त्यो?
अब मैले पनि
जस्तै त्यो Human Rights Watch, Amnesty International, Social जस्टिसहरूले जुन वक्तव्य जारी गरे नेपालप्रति, एउटा नेपालको इतिहासमै यो खालको यो लेभलको वक्तव्य जारी आएको थिएन।
सबभन्दा गम्भीर चाहिने कुरो के छ भने इन्टरनेसनल कमिसन अफ जुरिस्ट, त्यो आइसिजे को स्थापना चाहिँ गरिएकै किनभने संयुक्त राष्ट्र सङ्घलाई चाहिँ नै अन्तर्राष्ट्रिय कानुन निर्माण गर्ने कुरामा सहयोग गर्नको लागि, असिस्ट गर्नको लागि। तपाईँले संयुक्त राष्ट्र सङ्घको इतिहास हेर्नुभयो भने धेरैजसो होइन, लगभग सबैजसो कानुन त्यसको मस्यौदा गर्ने, त्यसको बारेमा अन्तर्राष्ट्रिय छलफल गर्ने, होइन, विश्वका सबै महादेशमा छलफल गर्ने र त्यो छलफल गर्दाखेरि पनि तत्तत् देशका चाहिँ नि नामी गिरामी मान्छेहरूलाई साथमा राखेर, नागरिक समाजलाई साथमा राखेर त्यो प्रस्तुत गर्ने र त्यही कानुनहरू चाहिँ नि संयुक्त राष्ट्रसङ्घले पारित गरेको इतिहास छ,
उसले भनेको कुरो युएनले मान्छ, पास गर्छ।
पास गरेको छ। कारण के छ भने त्यो तार्किक छ,
भनेपछि हाम्रो बारेमा उनीहरूले जे टिप्पणी प्रतिवेदन तयार पार्छन् त्यो इन्टरनेसनल्ली रिकगनाइज हुन्छ।
हुन्छ, स्योर
भनेपछि उनीहरूले त त्यो हामीलाई जे भने, हिजो जे भने त्यो अनुसार त हामी के कालो सूचीतिर अब अन्तर्राष्ट्रिय रूपमा ब्ल्याक लिस्टतिर पर्न सक्यौँ क्या?
हो। अनि हामी कालो सूचीमा पर्ने त पहिलो त गाङ्ग्री हो, मानवाधिकार संस्थाहरूको जुन अन्तर्राष्ट्रिय सञ्जाल छ नि स्विजरल्यान्डमा, त्यो मानवाधिकार संस्थाहरूको र मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोगको जुन प्रतिवेदनलाई प्रधानमन्त्रीले जसरी एक हिसाबले अपमानित गरे, उनले भन्दा भन्दा के भन्यो भने पहिले पहिलेका जे जति चाहिँ नि छानबिनका प्रतिवेदन छन् ती सबैलाई साथैमा राखेर हेर्छु, कतिपय कुरामा नयाँ छानबिन गर्नुपर्छ भनेपछि यिनले त अब पहिले पहिलेको चाहिँ नि अनेक अनेक काण्ड भएको थियो नि त, जङ्गबहादुरको बेलामा कोत पर्व, भण्डारखाल पर्व, त्यसको पनि आयोग बनाउलान्, ती सबै आयोगसँगै राष्ट्रिय मानवाधिकार आयोगको अस्तिको पनि प्रतिवेदन राखेर छलफल गर्लान्, जे पायो त्यही बोल्छन् प्रधानमन्त्री। अब त्यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन तपाईँको 29 पानाको जुन टुक्रे निकाले त्यसमा त अहिलेका मानवाधिकार आयोगका पदाधिकारीहरू इन्क्लुडिङ अध्यक्ष, यिनीहरू कसैसँग पनि न्यायिक मन पनि छैन र त्यो मन अनुसारको हिम्मत होती छैन।
त्यो मानवता आयोगले पनि त्यसले स्पष्ट गरेन प्रतिवेदन, त्यो स्पष्ट नगरेको प्रतिवेदन पनि बालेन्द्र शाहले कार्यान्वयन गरेनन्, होइन?
गरेन नि, गरेन। अब त्यो
भनेपछि मैले जोड्न खोजेको कुरा चाहिँ सोचेँ, अब हामी मानवाधिकारको दृष्टिकोणले हाम्रो सरकार, हाम्रो देश कालो सूचीमा पर्ने खतरा बढेर गयो कि परिसक्यो?
मलाई लाग्छ त्यो परि नै सक्यो,
ए भने हामी मानवाधिकार दृष्टिले नेपाल भन्ने कालो सूचीमा परिसक्यो,
औपचारिक रूपमा घोषणा हुन बाँकी छ। तपाईँ भन्नुहोस्
पत्रकारिताको दृष्टिकोणले पनि परिसकेका केही सूचाङ्कहरू, केही सूचनाहरू प्राप्त भइसकेका छन्।
किन तपाईँको चाहिँ पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्थाले के भनिरहेछ तपाईँलाई थाहा छ नि। त्यसकारण चाहिँ प्रेस फ्रिडमको हिसाबले, मानवाधिकारको हिसाबले कानुनको शासनको हिसाबले अहिले नै हामीले जे कुरा गऱ्यौँ तिनैतिरबाट त गयो। तर के हुन्छ भने औपचारिक रूपमा बोल्न एकैचोटि गाह्रो हुन्छ, किनभने औपचारिक रूपमा अन्तर्राष्ट्रिय निकायबाट बोलियो भने त्यसको प्रभाव चाहिँ सोझै हामीहरूको चाहिँ अर्थतन्त्रमा पर्छ। त्यति बेला तपाईँ हाम्रो देशको अहिलेको हालत भन्नुहोस् न, जुन देशको मुस्किलले 2 खरब पनि छैन, 100,
होइन, अहिले सरकारका मन्त्रीहरू पिएससीलाई पठाएर युएनका प्रोजेक्टहरू के केमा पनि गइरहेको छ, यिनीहरू समातिएर उतै थुनिदिन्छन् भन्ने डरले त्रिभुवन विमानस्थलबाट विमान नचढेका हुन् कि क्या हो त्यसो भए?
त्यस्तो त होइन होला, मलाई लाग्दैन। यो के छ भने यो स्टन्ट दुई चारवटा गरेपछि एटेन्सन सिक गर्ने भन्ने हुन्छ नि, मान्छेको ध्यान आफूतिर तान्ने, त्यो ध्यान तान्नको लागि यो नौटङ्की गरे हो कि।
अनि सत्ता चल्छ त त्यसरी?
खै अब कतिन्जेल चलाउँछु भनेर यिनीहरूले सोचेका छन्, मलाई थाहा छैन। हेर्नुहोस्, यिनीहरूलाई डरै के छ भने हामीले मनपरी गर्दाखेरि सर्वोच्च अदालतले चाहिँ नि आङ्कुश लगाइदियो, लगाइदिने भयो। अब यिनीहरूले सर्वोच्च अदालतले जुन निर्णय गर्यो, सुकुम्बासीको बारेमा पनि गर्यो नि निर्णय, अरू पनि निर्णय गर्यो, तर यिनीहरूले निर्णय टेरेका छैनन् नि। यिनीहरूलाई के लाग्छ भने संसदमा बहुमत छ, जे गरे पनि हुन्छ भन्ठानेका छन्। यिनीहरूलाई के थाहा छैन भने अघि नै मैले तपाईँलाई भने नि, हामी संसदीय सर्वोच्चता होइन के यो संवैधानिक सर्वोच्चता हो। भर्खर हिन्दुस्तानको घटना हेर्नुहोस् न, कक्रोच जनता पार्टीको, त्यो संसदीय सर्वोच्चता भएको भए त नरेन्द्र मोदीको सरकारले पेलेरै ठेगान लगाइदिन्थ्यो नि, होइन र? सकेन नि।
संवैधानिक सर्वोच्चता भएकाले शिक्षा मन्त्रीको राजीनामा गराएर आन्दोलनलाई उनीहरूले एउटा
हो होइन, हुँदाहुँदा सुप्रिम कोर्टमा चाहिँ नरेन्द्र मोदीका असली हनुमानै प्रधान न्यायाधीश छन् त। साङ्लो भन्ने पनि तिनै हुन्, भिडियो हेर्ने मलाई फुर्सद छैन भन्ने पनि तिनै हुन्। तर दिल्ली उच्च न्यायालयले त दियो त, अलाहाबाद उच्च न्यायालयले त दियो त, दिएन र? जस्तो
भन्यो बालेन्द्र शाह अदालत कब्जा गरेर आफ्नो शासनलाई वैध बनाउन चाहन्छन्
उनले अहिले आफ्नो बाटोमा देखेको मुख्य तगारो दुईटा, एउटा न्यायालय, अर्को सञ्चार क्षेत्र। उनले के बुझेका छैनन् भने उनले विश्वासमा लिने, तर्क गर्ने, छलफल गर्ने, आलोचना अपिल आह्वान गर्ने, जनताको बिचमा जाने होइन कि कोठामा बसेर उनको अब त 27 जना भए हाउ गर्ने, जे मन लाग्छ त्यो निर्णय गरिदिने।
होइन। भनेपछि हिजो सामाजिक सञ्जाल हेर्दाखेरि हिजो नालायकका फेला परिएको थियो, अहिले लफङ्गाको फेला परिएछ भन्छन्, यो सत्य हो कि क्या हो?
होइन, मलाई त के लाग्छ भने यो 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 मलाई त होइन, मिलोस् नमिलोस्, हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि अभिव्यक्तिको स्वतन्त्रता छ।
यो देशका प्रधानमन्त्री मन्त्रीहरूलाई यो लेभलको शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन? हामीले
होइन भने हामीले भनेको कुरा होइन भने तर्कका साथ प्रमाणित गर्नु पर्यो।
हजुर तपाईँले पनि यो अब लफङ्गागिरीमा छिरिसक्यो सरकार
होइन, मैले त भन्ने गरेको छु यो फन्टुसहरूको मन्त्रीमण्डल छ, बुझ्नु भएन? लफङ्गाहरूको समर्थकहरूको लफङ्गा टोली छ। तपाईँले एउटा कुनै कुरो एउटा लेख्नुहोस्, तर्कका साथ लेख्नुहोस्, त्यसको विरुद्धमा हाम फालेकाहरूको लेखाइ हेर्नुहोस्। तपाईँ बालेनको मलाई लाग्छ नक्कली हुनुपर्छ त्यो, है, नक्कली त्यो उनको नामबाट अनेकन अनेकन फेसबुकमा आउँछ, त्यसलाई नियन्त्रणै गर्दैन सरकारले।
भनेपछि सरकार फेसबुक मार्फत राज्य सञ्चालनको अभ्यासमा छ अहिले।
छ कतै चुया छ भने त्यसको पनि घाँटी अठ्याउन चाहन्छ। त अस्ति भर्खर एउटा व्यङ्ग्य कार्यक्रममा देख्नु भएन, सेन्सर गरे, कमेडी नाइट कि के को कार्यक्रम थियो नि त, कति कन्ट्रोल गर्यो। यसरी कन्ट्रोल गरेर आजको युगमा सम्भव छ? डोनाल्ड ट्रम्पले सकेका छैनन्, नरेन्द्र मोदीले सकेन, होइन? हिजो चाहिँ नि शेख हसिनाले सकिनन्, अनि आज एकचोटि पाएको बहुमत, संसदको बहुमत
हाम्रै देशमा केपी ओलीले सकेनन् नि सामाजिक सञ्जाल बन्द गर्न खोज्दा,
केपी ओलीले सकेनन्। अनि आखिर तपाईँले हेर्नुहोस् न, हाम्रो देशका शासकहरू केपी ओली असफल भएको कारण के हो त भन्दाखेरि जनतासँग संवाद गर्नुभन्दा पनि जनतालाई हप्काउने काममा लागे हो नि।
टाढै जानु परेन।
जुन विषय उनलाई रुचि लाग्यो त्यो विषय दनादन भा नभा तर्क गर्ने भए, जुन विषय उनलाई रुचिकर लागेन त्यो सुन्दै नसुन्ने भए, एकहोरो लगाएको लगाइ गए, रिस त त्यहाँ उठ्या हो नि त। जनताले चाहिँ नि सरकारबाट अथवा सिङ्गो राज्यबाट खोजेको दया होइन के, अधिकार हो।
किनभने यो राज्यको अधिकारी त नागरिक हो नि त हजुर। मैले बनाएको मेरो प्रधान सेवक हो के प्रधानमन्त्री भने
त्यो अनुभूति दिएनन्। अब अहिले उनीहरू न्यायालयमा आइ सार्वजनिक भयो, 4 जना न्यायाधीशहरूलाई बहिर्गमित होस् नभए महाधियोग लाउँछु भनेर उनीहरूले थर्काए भन्ने कुरा सार्वजनिक भयो। यसले त झन् अब उनीहरू के आफ्नै बालुवाटारमै राख्न खोज्या हो न्यायालय लगेर।
होइन। अहिले सिङ्गो मलाई लाग्दो यो कस्तो खालको निम्छरा मन्त्रीहरू भए हुन् यिनीहरू, मलाई बडो हाँसो उठ्दो थियो कि सोबिता गौतम होइन कानुन तथा न्याय मन्त्री, उहाँले बोलेको त्यो भोइसै पठाएकी छन्।
हजुर।
यिनीहरूको त सबै फेरि सामाजिक सञ्जालमा हाल्छन् नि त। उनको भोइस के छ भने हामी चाहिँ नि कानुनको न्यायालयको समर्थन गर्छौँ, इज्जत गर्छौँ, त्यसमा दायाँ बायाँ हुन दिँदैनौँ, हाम्रो त्यस्तो कुनै मनसाय छैन भन्दै थिइन् उनी। तर कुरो के हो भने सोबिता गौतम अथवा अरू कुनै मन्त्रीको हैसियत चाहिँ के छ? छ कुनै हैसियत? योभन्दा अगाडि जतिसुकै अधिनायकवादी, जतिसुकै निरङ्कुश भनिएको होस् अथवा मौनी भनिएको होस्, सुशील कोइरालाको कुरा गरौँ, शेरबहादुर देउबाको, पुष्पकमल दाहालको, केपी शर्मा ओलीको, कसैको कुरा गर्नुहोस् तपाईँ, होइन? उनीहरूले मन्त्रीलाई पन्छ्याएर आफ्नो स्वकीय सचिवालय मार्फत जे मन लाग्यो त्यही गर्न सक्थे। सोबिता गौतमले जे भन्दै हुनुहुन्छ, न्यायालयको सम्मान गर्छु, न्यायको सम्मान गर्छु, त्यही कुरो कुमार बेनको मुखबाट भने भए मान्छेले पत्याउँथे होइन? जुन देशमा बौद्धिकहरूलाई दास बनाइएको छ, तपाईँको अब एउटा विश्वविद्यालयको उपकुलपति बताउनुहोस् तपाईँ, प्रोफेसरहरू, तिनीहरू भनेको त संसारमा तपाईँले देख्नुभयो होला, प्रजातान्त्रिक देशमा राष्ट्रको प्रधानमन्त्रीले पनि उभिएर चाहिँ नि स्वागत गर्छ के? त्यो मान्छे कतै निवेदन दिएर जागिर खान जान्छ अनि उनले प्रेजेन्टेसन गर्ने कसलाई भन्दा बालेनलाई हो र? त्यो राष्ट्रको कानुनले नचिन्ने स्वकीय सचिवालयका मान्छेलाई अहिलेका तमाम सचिवहरूले जुन बेला बेलामा चाहिँ नि गएर प्रधानमन्त्री सचिवालयमा आफ्नो प्रतिवेदन बुझाउनुपर्छ, प्रेजेन्टेसन गर्नुपर्छ, त्यो प्रधानमन्त्रीलाई गर्न पाउँछन् र? उनकै सचिवालयका को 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 मान्छे बस्छन्। अख्तियारसँग गरिएको व्यवहार तपाईँ हामीलाई थाहा छ, पासपोर्ट काण्ड तपाईँ हामीलाई थाहा छ, त्यसको जवाफ यो सरकारले दिनु पर्दैन? जबकि उनीहरू आफै मलाई बोल्न दे सरकार भनेर आएका हुन् नि त, होइन? गरिबको चमेली भन्दै गीत गाएर आएका होइनन्। त्यसकारण हावा गफ मात्रै होइन नि त, दावा पनि उनीहरूको त्यस्तै थियो।
अब अहिले मुलुकको यथार्थता के हो भने बालेन्द्र शाह प्रधानमन्त्री छन्, यो सत्य हो नि त होइन।
छन्
उनको शासन हाललाई भोग्नुको विकल्प त छैन नि।
छैन
हिजो प्रचण्डलाई भलै 5 लाख मान्छे ल्याएर म चाहिँ तिमीहरूलाई हिजोको उल्ट्याउँछु भन्ने खालको भाषण त गरेँ, तर पनि अब कानुनी शासनमा त्यो कुराको परिकल्पना गर्नु पनि ठिक हुँदैन। हिजो बालेन्द्र शाहले सिंहदरबार जलाउन अभिप्रेरित गरेर स्टार्ट सिंहदरबार जान्छु भनेर लेखेर सत्तारोहण भए पनि अबकाले त्यसो नगरून् भन्ने हामीले कामना पनि त गर्नु पर्यो होइन। तर अब मुलुक कता जाँदै देख्नुभयो त अब तपाईँलाई?
होइन, मुलुक त बिल्कुल अन्यलमा छ। तपाईँ चाहिँ नि आजकै मात्रै समाचार हेर्नुहोस् न, तपाईँको चाहिँ नि झन्डै झन्डै 55-50 हजार मुद्दा मामिलाका फाइलहरू चाहिँ नि सल्काइएको छ। त्यो हुँदाहुँदा कम्प्युटरको चाहिँ हार्ड डिस्कै पनि भत्काइएको छ। अनि बिल्कुल निर्देशित हिसाबले, योजनाबद्ध हिसाबले, जस्तो रवि लामिछानेको विरुद्धको केस, जीबी राई विरुद्धको केस या अरूहरूको जुन जुन ठाउँमा जुन जुन फाइल थियो त्यो सबै फाइल डढाइएको छ। भनेपछि यो देश त क्रिमिनलहरूको कब्जामा जाला भन्ने पिर छ एउटा। अब यो सरकारलाई मत दिनेमा म जस्तो मान्छेहरू प्रत्यक्ष रूपमा त सहभागी भइन होला, तर अप्रत्यक्ष रूपमा त म भएँ, मेरो मत पाएको छ। किनभने मेरा नाति नातिनाले, मेरा छोराछोरीले त भोट हालिदिए, हाले भएकै कुरा तपाईँलाई भन्दैछु। अब यो यसरी बहुमत आइसकेपछि एउटा आशा चाहिँ के लागेको थियो भने तन्नेरी हुन्, होइन, चेतनशील छन्,
युवा युवा जो सागर
पुर्खाको इतिहासको कुरा यिनीहरूलाई थाहा छैन, हामीले जस्तो कस्टडीमा बस्ने, मण्डलेको चुटाई खाने, झ्यालखानमा बस्ने, दुःख पाउने त यिनले गरेनन्। तर यिनका घरमा भएका अभिभावकले त सुनाएका होलान् नि त, कस्तो कस्तो दुःख थियो पहिले भनेर। अब यिनीहरू तेजिला छन्, स्मरण शक्ति बलियो छ, संसारभरिको राम्रो राम्रो तौर तरिका थाहा छ, त्यसकारण पक्कै हिजोभन्दा राम्रो गर्छन् भन्ने नै सोच्या हो। तर यिनीहरूको कस्तो एकपाखे चिन्तन रहेछ भने तपाईँ भन्नुहोस् न, अहिले डिजिटाइजेसनको कुरा गर्छन् यिनीहरू, होइन? ल हाम्रा आफ्ना बडाबा काका हजुरबा आमा बुवा सबैलाई हामी सम्झ्यौँ, उहाँहरू गाउँमा बस्नु भएको छ। अब त्यो यिनीहरूले भनेको डिजिटल त्यो चाहिने वेबसाइट खोलेर के के गर्न सक्नुहुन्छ उहाँहरूले? गर्नु त के पर्थ्यो भने वडा कार्यालयहरूलाई त्यो सेवा दिन सक्ने गरी सक्षम बनाइदिनु पर्थ्यो नि, होइन? त्यो खालको चाहिँ नि आधारभूत तहको जनतासँग रिलेटेड चिन्तनै छैन,
जनमुखी भनौँ न, होइन?
जनमुखी चिन्तनै छैन। अब उनीहरूलाई के लाग्छ भने फेसबुक चलाउन जाने जस्तो सबै चलाउन जान्दछ भन्ने लाग्छ, होइन?
संसार फेसबुकमा छ।
संसार। अघि म अहिले आउँदाखेरि त्यो ट्याक्सी चालकसँग कुरा गर्दै आउँदै थिएँ कि ऊ पनि दिक्क थियो। मैले भने हेर्नुहोस् बाबु, तपाईँ हुनुहुन्छ र त यो ट्याक्सी छ। कल्पना गर्नुहोस् सरकारले 10,000 ट्याक्सी ल्याएर उभ्याइदियो, ल आऊ चलाऊ गरी खाऊ, कमाएकोबाट हामीलाई किस्तातिर भन्यो। तर तपाईँ जस्ता चालक भएन भने यो ट्याक्सी काम लाग्छ? पहिले त चालक चाहियो नि त। यो खालको चिन्तन म देख्दिनँ। यसले गर्दाखेरि अन्त्यमा के हुन्छ भने यिनीहरू भित्रैबाट सबका सब त खराब पक्कै छैनन्। त्यसमाथि भनिन्छ के भने झन्डै झन्डै 49% मानिसहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् तिनीहरू एक वा अर्को रैथाने पार्टीबाट गएका मान्छेहरू छन्। थोर बहुत संस्कार त उनीहरूमा पनि पक्कै छ।
26 जना काङ्ग्रेसबाट गएका सांसद छन्, 22 जना एमालेबाट गएका छन्, 18 जना माओवादी प्रचण्डको पार्टीबाट गएका छन्।
हो, अब यिनीहरूले कसरी सोच्लान्? उनीहरूलाई त थाहा छ भविष्य कसरी चाहिँ स्थायी हुन्छ भनेर। त्यसकारण यिनीहरू भित्रै पनि अन्तर्विरोध चर्किन सक्छ।
भनेपछि के हुन्छ त, रासपा विघटनको अथवा फुटको विभाजनतिर जान्छ कि यिनीहरूले मुलुकलाई चाहिँ विघटन अथवा असफल राज्यतिर पुर्याउँछन् त?
अब हेर्नुहोस्, म यिनीहरूले यो रासपा असफल होस् चाहिँ म भन्दिनँ फेरि, किनभने धेरै वर्षको तपस्यापछि शुभकामनापछि एउटा सरकार एकल पार्टीको बहुमतको आएको छ। म के चाहन्छु भने यो पार्टी नयाँ छ र योसँग अवसर छ। जसरी हामीहरूले संविधान लेख्दा हामीसँग अवसर थियो, संसारभरिका अनुभवलाई संश्लेषण गर्ने अवसर थियो, यिनीहरूसँग पनि विगतको तमाम कमी कमजोरीको संश्लेषण गर्ने अवसर छ। र विगतको सबै खराब त भएको छैन, राम्रो पनि भएको छ। विगतमा बिग्रेको भनेको त नेताहरूको ढाँचा र शैली न हो, बोली न हो, व्यवहार न हो। पार्टी त खराब भए होइन नि, सिद्धान्त बिग्रेको त होइन। कसैले भन्न सक्छ एमाले काङ्ग्रेसको सिद्धान्त गलत भनेर? अहिले सक्दैन नि। नेता खराब भन्न सक्छ, त्यही पार्टीभित्रका मान्छेले पनि भन्छन् नेता खराब। त त्यो हिसाबले उनीहरूले संश्लेषण गर्ने, व्यापक जनतासँग राय सल्लाह लिने, तपाईँको चाहिँ उनीहरू पुग्न सक्ने ठाउँमा बुद्धिजीवीहरूसँग सबैसँग सरसल्लाह गर्ने, आफूलाई सच्याउने, सुधार्ने, बौद्धिक काम गर्ने गरे भने यिनीहरू अहिले पनि सप्रिने चान्स छ। तर सप्रिनन् भन्ने शङ्का चाहिँ कहाँनिर लाग्छ मलाई भन्नुहोला भने, जसरी अहिले एमाले र माओवादीको बिचमा सत्ताको लागि सम्झौता भयो नि प्रदेशमा, त्यो सम्झौता तपाईँले हेर्नुभयो होला। कारण जम्मा जम्मी एउटा के छ भने बजेट निर्माणमा सहमति भएन रे। अनि बजेट निर्माणमा सहमति किन भएन त भन्दाखेरि प्रदेश सभा सदस्यहरूको निर्वाचन क्षेत्रमा चाहिँ नि बजेट दिँदाखेरि चाहिँ नि अन्याय गरियो रे। त्यसभित्र न कुनै सिद्धान्त छ, न कुनै कार्यक्रम छ, न कुनै दृष्टिकोण छ, जम्मा जम्मी मेरो निर्वाचन क्षेत्रमा बजेट आएन, होइन त? यिनीहरू सचिने त लक्षण छैन। अब त्यो अवस्थामा यिनीहरूको लागि त, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त मैदान खुला छ। त्यो खुला मैदानलाई तपाईँ शालीनताको लागि, खुला बहस छलफलको लागि, सहनशीलताको लागि उपयोग गर्नुहुन्छ कि ए मलाई त मैदान खुल्ला छ भनेर एकातिर बसेको चाहिने गोलकिपरले अर्कोतिर गएर गोल हानिदिने गरी उपयोग गर्नुहुन्छ?
भनेपछि अहिले सरकार आत्मघाती बाटोमा हिँडेको छ, ट्र्याकमा ल्याउनुहोस् भन्ने रासोपालाई सुझाव हो तपाईँको।
हो, पक्का
यसको अर्थ के, काँध फेर्नुहोस्?
प्रधानमन्त्री चेन्ज गर्नुहोस्।
होइन, प्रवृत्ति चेन्ज गर्नु पर्यो। व्यक्तिमा त के कुरो भयो र, व्यक्तिसँग त चल्दैन चल्दैन।
तर यही प्रवृत्तिले चाहिँ मुलुक चल्दैन, यो चाहिँ कन्फर्म हो।
100% म तपाईँलाई भन्छु
यही प्रवृत्तिमा गयो भने के सरकार मात्रै विघटन हुने होइन, मुलुक चाहिँ के हुन्छ त्यसो भए
होइन, यो मुलुकलाई त ठुलो अस्थिरता आउँछ। किनभने यिनीहरूले जुन अराजकता सिकाएका छन् नि तल, त्यो अराजकता त तपाईँले उनीहरूकै सांसदका विरुद्ध तल्लो तहबाट गरिएको व्यवहारबाट साबित भयो नि त।
भनेको के हो त्यो?
कतै लखेटेका छन्, कतै मसी फालेका छन्, कतै फेरि खबरदार आउला
मसी छक्नेदेखि लिएर होइन चाउ चाउ चाउको कुपनमा परेको चिठे सांसद भनिसके,
हो। टोल
शब्द पनि यही हो।
टोलमा म चाहिँ नि सार्वजनिक बस पनि चढ्छु, ट्याक्सी पनि चढ्छु, खुला पनि हिँड्छु। मैले मासु किन्ने ठाउँ, मैले रासन सौदापात किन्ने ठाउँ, बुझ्नु भएन, मैले सब्जी किन्ने ठाउँ, यी सबै ठाउँमा म कुरा गर्छु। हिजो चाहिँ नि बाकायदा रासपाको चाहिँ नि स्टिकर टाँसेर बस्नेहरू, अस्ति म विराटनगर गएको थिएँ, एकजना महिलाले के भनिन् भने, हयो चुपचाप घन्टीमे छाप आ आब माथामे हात भनिन् मलाई, यसै गरी। अनि झसङ्ग भएँ म। त्यो बाकायदा त्यो गुद्री भन्छौँ नि हामी, त्यहाँ चाहिँ नि डालोमा राखेर चिउरा अनि घरमा पालेको हाँस कुखुराको अन्डा ल्याएर बेच्ने महिलाहरू, ठेलामा यसो फलफुल सब्जी बेच्नेहरूले भने त्यसो। सबै मान्छे, तपाईँ भन्नुहोस्, योभन्दा अगाडि 3 महिना अझ 100 दिन भनौँ न, हामी त कुनै पनि नयाँ सरकार आएपछि त्यसलाई शङ्काको सुविधा दिएर बस्थ्यौँ नि, बस्न पाउँथ्यौँ भनौँ न। अहिले त पाइएन, पाइएन। मैले 60 दिन त धैर्य गरेँ, 61वां दिन त खप्नै सकिनँ। त्यसो भए हुनाले यो सरकारले आफ्नो विनाशको बाटो आफै खोतल्दैछ।
अब उनीहरू चाहिँ के भन्छन् भने हामीले राम्रै राम्रो गर्न थाल्यौँ, नराम्रै नराम्रो देखेका पत्रकार, नागरिक अगुवा, मानवाधिकारवादीहरूले हाम्रो काम चाहिँ देखिसकेनन् भन्छन् क्या उनीहरू।
हरेक फासिस्टले त्यसै भन्छ, खुला खुलस्त। तपाईँ फासिजमको कथा पढ्नु भएको छ तपाईँले, हिटलरको कथा पढ्नु भएको छ तपाईँले, सबैले यसै भन्छन्,
प्रधानमन्त्री र हिटलरका अनुयायी नै हुँ भन्नुभएको छ उहाँले सार्वजनिक रूपमा, म हिटलरको अनुयायी हुँ भनेर।
हो त। गुड।
भनेपछि मुलुकलाई अब फाँसीवादमा लाने रिहर्सल गरिराखिया छ, अभ्यास।
तिमीहरू र हामी, जब शब्द यो आउँछ नि, तिमीहरू र हामी, त्यसपछि फाँसीवादतर्फको यात्रा सुरु हुन्छ।
अब केपी ओली आफैमा चुनाव हारे लगेर थुने, अहिले त्यहाँ त्यो नागढुङ्गाको सुरुङ मार्गबाट उद्घाटन शिलान्यास चाहिँ केपी ओलीले गरेको त्यो चाहिँ नि त्यो हटाइदिए भन्ने खबर सार्वजनिक भएको छ।
एक भन्नुहोस्, कुनै पनि सरकारको त कुरै छोडिदिउँ कि, कुनै पनि मान्छेको पतनको प्रारम्भिक लक्षण चाहिँ के हो त भन्दाखेरि त्यो व्यक्तिमा रहेको सहिष्णुताको मात्रा, होइन? जस्तो
सहिष्णु नभएर केपी ओलीको यो हालत भयो। अहिले बालेन्द्र शाहले त्यही बाटो अख्तियार गरे, सोझै भन्नु।
बिल्कुल होइन, म त सुरुमा मैले भनेको थिएँ यिनी केपी ओलीको ढाँचामा अगाडि बढ्दैछन् भनेर मैले चाहिँ बोलेको हो मैले सार्वजनिक रूपमा। तर अहिले म देख्छु केपी ओलीलाई त कति हो कति गुणाले माफ गरिसके। कमसेकम केपी ओलीको स्वकीय सचिवालयमा त 7 जना मात्रै थिए, यिनले त 27 पुर्याइसके अहिलेसम्म। भन्नुहोस् न, हामी पहिले 48 साल यताको कुरा गरौँ
यसअगाडिका मन्त्रीले 4 जना स्वकीय भन्दा अरू राखेका थिएनन्, कम्प्युटर अपरेटर, खाना पकाउने, एउटा पिए गरेर यिनीहरूले त 17 जनासम्म राख्नु पर्ने कानुनी निर्णय नै गराएर ल्याइसके।
थिएन, अब निर्णय आफ्नो हातमा छ, जे गरे पनि भयो भन्ने लागेको छ उहाँहरूलाई।
अब यो अघि एउटा सन्दर्भ ल्याउँछु, यो महाभियोग ल्याउने भनेको छ, न्यायालयमा महाभियोग ल्यायो भने चाहिँ के हुन्छ
न्यायालयमा महाअभियोग ल्याउँदाखेरि विघ्नै भयो भने सर्वोच्च अदालतका न्यायाधीशहरू चाहिँ नि निलम्बनमा जान्छन्। यो प्राविधिक कुरा भयो, यिनीहरूले बुझ्ने यही प्राविधिक कुरा छ। तर नैतिक रूपमा यिनीहरूको ह्रास हुन्छ, नैतिक रूपमा चाहिँ खलासै हुन्छ,
यिनीहरू?
त्यसपछि कमजोर हुन्छ धरातल। आम नागरिकले पनि देख्छ नि त, अन्तर्राष्ट्रिय क्षेत्रले पनि देख्छ। मैले अघि नै भने यिनीहरूसँग त्यो विश्लेषणको क्षमतै छैन।
भनेपछि डरलाग्दो आत्मघाती कदम हुन्छ बालेन्द्र सरकारका लागि।
यिनीहरूले म यो राष्ट्रिय स्वतन्त्र पार्टीका केही मान्छेहरू मलाई लाग्थ्यो यिनीहरू अलिकति अध्ययनशील छन्, विद्वान छन्, भर्खरका छन् भन्ने लाग्थ्यो। सबका सब गोबर गणेश रहेछन् कि, सबका सब, एउटा त निक्लिनुपर्छ नि त कोही त, होइन?
अनि सांसद पनि उनीहरूले मानेको, सांसदले नै न्यायालय चाहिँ त्यो विष्णु पौडेललाई छोडेपछि पुनर्संरचना झन् आवश्यक हो भनेर लेख्नुभयो त।
त्यो त हरेक फासिस्टले भन्ने नै त्यही हो नि। मैले भनेअनुसार चाहिँ नि अरूले सदर गरेन भने जो जोले सदर गर्दैन त्यो सबै विरोधी हो, त्यो सबै घातक हो भन्ने। सुकुम्बासीलाई पनि त त्यही हो नि, 24 घन्टा पनि थिएन, माइकिङ गरे घर छोड भने, नछोड्या हुनाले डोजर हानिदिए। अब न्यायालयले चाहिँ नि उनले गरेको चाहिँ नि मनपरी चाहिँ नि सदर गरिदिएन, त्यहाँ के गर्ने भन्दाखेरि महाअभियोग लगाइदिने।
सञ्चार माध्यममा चाहिँ आक्रमण नगर भन्ने आदेश दिइसक्यो उनीहरूले, विज्ञापन सबैलाई बाँडेर दिए भन्ने छ।
यिनीहरूलाई थाहै छैन, यिनीहरूले सञ्चार माध्यमको अगाडि ल्याएर गाडी तेर्स्याए, तपाईँको त कम्पाउन्ड छैन, नत्र यहाँ पनि तेर्स्याइदिन्थे।
भनेपछि यो चाहिँ फासिस्ट चिन्तन चरित्रले सरकार अगाडि बढ्यो।
एकदम 100%
अब ब्याक हुने के छ त उपाय, केही छ?
बिहाको नि मलाई दुःख लाग्छ। हेर्नुहोस्, यो यस्तै यस्तै ढाँचा चल्यो भने यो देशमा म सम्झिन्छु 62-63को आन्दोलन यो देशको नागरिक समाजले सुरुवात गर्यो र हामी नै थियौँ होइन, यही नयाँ बानेश्वर हो तपाईँलाई थाहा छ, हामी माथि थियौँ, तल भुइँमा चाहिँ नि गिरिजाबाबुदेखि लिएर सबै माधव नेपाल सब तल राखेर पनि एउटा कार्यक्रम भयो होइन।
ज्ञानेन्द्र शाहको त्यो
टुडीखेलमा लगेर सातवटै पार्टीका मान्छेलाई राखेर त्यति बेला अब हामी फेरि सत्ताको दुरुपयोग गर्ने काम, सत्ताको लागि मरिहत्ते गर्ने काम गर्ने छैनौँ भनेर शपथ खुवाएपछि आन्दोलन चर्केको होइन। त्यो खालको परिस्थिति फेरि निर्माण हुँदैछ। तर हामीले जहिले पनि के छ भने हाम्रो त बहुलवादी खुला समाज हो, तपाईँको र मेरो विचार फरक हुन सक्छ होइन, तर फरक विचारलाई त मैले
भनेपछि यसो भनौँ न, तानाशाह हुन खोज्दा राजा ज्ञानेन्द्रको सत्ता मात्रै होइन, संस्थै गुम्यो।
गयो
आज बालेन्द्रले यो कुरा चाहिँ बुझे भयो कान खोलेर,
राम्ररी बुद्धि राम्रो, उहाँको लागि पनि राम्रो, देशको लागि पनि राम्रो, युवाहरूको लागि पनि राम्रो, सबैको लागि राम्रो। र उहाँहरूको जुन आर्थिक चिन्तन छ नि त्यो त बिल्कुलै शोषण, अत्याचार र झिल्के योजनामा आधारित छ के। कल्पना के गर्नुहुन्छ भने एउटा ल्यापटप राखेर आउटसोर्सिङको काम गरेर महिनाको 4-5 लाख रुपियाँ कमाइन्छ, त्यो खालको चिन्तन के। अब स्वर्णिम वाग्ले जस्तो मान्छे, मैले त एडमायर गरे मान्छे, फेरि हेर्नुहोस्
अहिले भङ्ग भइसक्यो त्यो विश्वास।
अहिले त कहाँबाट यो चाहिँ नि अहिले त झिल्के हुनुभयो उहाँ त, के बोल्नुहुन्छ के बोल्नुहुन्छ म त भ्याउ पत्तै पाउँदिनँ, किन त्यसरी बोल्या होला तपाईँलाई थाहा।
झिल्के पो भनिदिनु भयो त अहिले त फेरि। तपाईँले विश्वास गरेका स्वर्णिम वाग्ले झिल्के भएर निस्किनु भयो,
निस्किनु भयो उहाँ त होइन। आफ्नो मैले चिनेको स्वर्णिम वाग्ले भने त गगन थापाले सिर्जना गर्नुभएको नेपाली काङ्ग्रेसको आर्थिक रणनीतिको निर्माण गर्ने त्यो टोलीको एउटा प्रोमिनेन्ट मान्छे हो। योजना आयोगमा हुँदाखेरि पाल्मा इन्डेक्स लागू गर्ने मान्छे, त्यो भनेको माथिल्लो 10 र तल्लो 40% जनताको आर्थिक हैसियतलाई मापन गरेर त्यस अनुसारको योजना बनाउनु पर्छ भन्ने मान्छे स्वर्णिम वाग्ले के। अब अहिले आएर झोकको सुरमा चाहिँ नि यो कम्युनिस्टले बनाएको बजेट होइन भन्नुहुन्छ, कहिले कहिले मध्यमवर्गीय केन्द्रित बजेट भन्नुहुन्छ, के के
फाइल तिमीहरूका पनि खोल्नु पर्ला भन्नुहुन्छ।
फाइल तिमीहरूको अनि होइन फाइल खोल्ने भए त तपाईँ भन्नुहोस् न, 27-28 वर्षको मान्छेसँग 1.5 किलो 2 किलो सुन छ, करोड होइन अरबको चाहिँ नि सेयर छ, कहाँबाट आयो त यो?
अब 2 अर्बमा फस्नु भएको छ, फाइल त सँगै जागिर खाने केपी ओलीको चाहिँ घर जल्छ, उनका पिताजीको चाहिँ फेरि केही हुँदैन।
केही हुँदैन। त्यत्रो सम्पत्ति कहाँबाट आयो भने 28-30 वर्षका मान्छेको? अहिले त यिनलाई समर्थन गर्ने हाम्रै घरका चाहिँ नि नातेदारहरू बस्या बेलामा त्यहाँका चाहिँ नि जेन्जीहरूले मलाई सोध्छन् के यत्रो पैसा कमाउँदाखेरि सरकारले हेर्दो रहेछ त हिजो भन्यो कि मलाई एउटा नातिले। मैले नि हो मेरो सरकारले त हेरेन, तेरो चाहिँ नि त्यो के पब्जी होइन के अरे त्यो चलाउँथे नि उनीहरू कम्प्युटरमा होइन, हो तेरो त्यो सरकारले चाहिँ के हेऱ्यो त, छोडिदियो त तेरो बाजेलाई भने मैले। यो सरकार पनि खेर गयो भने।
अब यो जस्तै अब मानवाधिकारको दृष्टिकोणको हामी गऱ्यौँ, अब परराष्ट्र सम्बन्धको विषय छ, अब कतिपयले चाहिँ नेपाललाई सिक्किमीकरण गर्न खोज्दैछ, भुटानीकरण गर्न खोज्दैछ, त्यसकारण चाहिँ यी पात्रहरू खडा गरेर शासन ल्याइयो, हामीलाई विस्थापित गरियो भनेर पुराना दलका कतिपय नेताहरूले भन्नुहुन्छ। यसमा यो सत्यतातर्फै उन्मुख भइरह्यो क्या हो यो कुरा? त्यसो
अब यो जुन हिसाबले सरकार अगाडि बढेको छ, जसरी असहिष्णु भएर अगाडि बढेको छ, अब जस्तो भन्नुहोस् न, नेपाललाई अहिले जुरुक्कै उचाल्न सक्ने एकदम चालु रहेको चाहिँ नि तीनवटा क्षेत्र म देख्छु। एउटा तपाईँको ग्यासको पेट्रोलियमको खानी, जुन कि अब लगभग उत्पादनको लागि मुख मुखमा छ, यो
दैलेख पुरानो सरकार भएको भए करिब त्यो सुरु भइसक्थ्यो।
भइसक्यो। त्यस्तै दैलेखकै फलाम खानी। अनि तेस्रो भनेको अहिले करिब करिब थुप्रै 15-20 हजार 25 हजार मेगावाटको चाहिँ नि विभिन्न विद्युतीय परियोजना, जसमा अर्ध जलाशय पनि छ, जलाशय पनि छ, रन अफ the river पनि छ। यो तीनवटा प्रोजेक्टलाई चाहिँ नि पहिलो टार्गेट गरेर सरकार अगाडि बढ्नु पर्थ्यो, एक। दोस्रो, कतिपय चाहिँ नि एकदमै हाम्रो देशको अर्थतन्त्रको नाभि नै हुने खालको, जस्तो मरिन, बागमती मरिन परियोजना, जसले कि चाहिँ नि 55,000 हेक्टर जमिनलाई चाहिँ बाह्रै मास डाइरेक्टली टोटल जोड्ने हो भने त 5 लाख समथिङ हेक्टरलाई सिँचाइ दिन्छ।
अर्को सुनकोशी कमला डाइभर्सन थियो।
अब अर्को भनेको तपाईँको अहिले चलिरहेका जुन योजनाहरू छन्, जस्तो फास्ट ट्र्याक अथवा टाङ्गियाको चाहिँ नि अन्तर्राष्ट्रिय हवाई अड्डा, त्यो सुरुमै त्यति बेलाको सरकारले पनि गल्ती गरे हो। मैले त छर्लङ्ग भने हुँ, तपाईँहरूले यो भैरवा पोखरा काम न काज, उहाँहरू पनि त्यो झिल्के काममा व्यस्त के, यो नगर्नुहोस्। सबै स्रोत खन्याएर टाङ्गिया बस्तीको बनाउनुहोस्, किनभने निजगढ, किनभने त्यो विमानस्थलबाट जुन हाम्रो एक्जिट रुट छ नि, त्यो इन्डियाले दिइसकेको छ, त्यसलाई रोक्न सक्दैन उसले।
यो निजगढ विमानस्थल भनौँ न,
र त्यो ठाउँको चाहिँ नि होल क्लाइमेट त्यति मात्रै होइन, नेपालको पूर्व र पश्चिम दुवैको हिसाबले जसरी अहिले दुवै चाहिँ नि त्यो मेन इन्टरनेसनल ट्रान्जिट भएको छ, हाम्रो पनि त्यो ठाउँ इन्टरनेसनल ट्रान्जिट बन्न सक्छ।
इन्टरनेसनल ट्रान्जिट भइरहेछ
र कतिपय देशको लागि जस्तो जापान, सिङ्गापुर जस्ता देशका लागि त त्यो चाहिँ नि छरितो यातायातको साधन क्षेत्र बन्न सक्छ। अब त्यो गरेनन्, यिनीहरूले पनि गरेनन्, वास्तै गरेनन्। अब यिनीहरू कहाँ चाहिँ भिडे त भन्नु होला भने अहिले आएर त्यो चाबेल कतातिर चाहिँ नि दुई तले अन्डरपास बनाउने होइन, काठमाडौँ पोखरा एक्सप्रेस वे बनाउने, यिनका गफ सुन्नुहोस् न। त्यो काठमाडौँ पोखरा एक्सप्रेस वे किन बनाउनु पर्छ, जबकि काठमाडौँबाट पोखरा त फ्लाइट छ, 15 मिनटमा पुगिन्छ। बाटो अहिले भएको बाटोले पनि तपाईँलाई बिग्नै लाग्यो भने 3 घन्टा 3.5 घन्टा लाग्ला, 2 घन्टामा पुग्ने गरी अर्को किन एक्सप्रेस वे बनाउनु पर्छ, जबकि त्यो तपाईँ
भनेपछि यिनीहरूले प्राथमिकतै तय गर्न सकेन।
जान्दैनन्, नजान्नु स्वाभाविक छ।
भनेपछि अँध्यारो सुरुङभित्र पो फसेछ त मुलुक। त्यसो भए त
एउटा कुरो म तपाईँलाई, म मेरो कन्क्लुजन तपाईँलाई बताइदिन्छु, यिनीहरूलाई what is politics भन्ने नै थाहा छैन। जस्तो तपाईँलाई घर बनाउनु छ होइन, तपाईँले इन्जिनियरलाई बोलाएर के भन्नुहुन्छ भने आफ्नो जमिन देखाउनुहुन्छ, मेरो जमिन उत्तर दक्षिण पूर्व पश्चिम कतातिर फर्किया छ, पहिलो कुरा। हाम्रो कतिजना परिवार छन्, त्यो संसार मलाई कतिवटा कोठा चाहिन्छ, भान्सा कत्रो चाहिन्छ, ढुकुटी, पूजा कोठा, लिभिङ रुम होइन, पाहुना कोठा आदि इत्यादि। तपाईँले जब आफ्नो आवश्यकता सुनाउनुहुन्छ र मैले गर्न सक्ने खर्च चाहिँ यति मात्रै छ है पनि भन्नु, त्यस अनुसार उसले नक्सा कोर्छ।
इन्जिनियरले त्यो अनुसार कोरिदिन्छ ड्रोइङ।
त्यस अनुसार तल्लो तलामै बनाउने हो कि दुई तला थपेर बनाउने हो कि कसो गर्दा सस्तोमा राम्रो, त्यो भन्ने काम इन्जिनियरको हो।
भनेपछि परराष्ट्र
सुन्नुहोस् न, सुन्नुहोस्, त्यो इन्जिनियर त स्वामी होइन नि। यिनीहरूलाई के लाग्छ भने इन्जिनियरै मालिक हो, इन्जिनियरले सब गरिदिन्छ नि, तल कतिवटा कोठा चाहिन्छ, कतिवटा भान्सा, के के चाहिन्छ, इन्जिनियरले भन्छ। त्यो केमा के काम त्यसको, त्यसले इन्जिनियरिङ पढाएको छ र त्यो मान्छेको काम छ भन्छ। जबकि पोलिटिक्सले के भन्छ भने पोलिटिसियनले चाहिँ नि जनताको आवश्यकता सही रूपमा फाइन्ड आउट गर्छ, उसले रिकमेन्ड गर्छ।
भनेपछि यो सबै दृष्टिले के छ भने मुलुक चाहिँ यिनीहरूले विघटन उन्मुख अथवा विदेशी सेना ल्याउने, अनि बालेन्द्र शाहलाई नेपाली सेनाको ब्याकिङ छ, त्यसकारण यिनी तानाशाही काम गर्न खोजिरहेछन् भन्ने कतिपय पण्डितहरू विश्लेषकहरूका।
नेपाली सेना त बिचरो बबुरो, यो चाहिँ नि अहिले यहाँ फाफु गरे मात्रै हो। यसले केपी शर्मा ओलीको जस्तो चाहिँ नि व्यवस्थाको बिन्दास सरकार चलाई गफैको भरमा दिनमा जो मान्छे 16 घन्टा गफ चुटेर बस्छ त्यस्तो मान्छे भए हुनाले सेनाले पाएको हो। नभए यो सेनालाई त जरसाब होइन करसाबले फोन ठोकिदिएपछि लुगलुग हुन्छ। हिन्दुस्तानले ठोकोस् कि बेलायतले ठोकोस् कि अमेरिकाले ठोकोस्,
त्यही त उनीहरूकै आड भरोसा छ भन्छन्।
विदेशीको त उपाय नै छैन। किनभने यहाँ कसैले पनि हात हाल्न साथ अर्को त्यत्तिकै बलियो तत्त्व त्यहाँ हाबी भइहाल्छ, फेरि उसले हस्तक्षेप गर्छ नि त। त्यो आउने कुनै चान्सै छैन।
विदेशी सेना नेपालमा आउने चाहिँ देख्नुहुन्न होइन,
टुरिस्ट भएर आउला, कहिले ड्रोन उडाउँछु भनेर आउला, कहिले ट्रेकिङमा जान्छु भनेर आउला, अचेल त संसारमा हिम्मतै छ, हिम्मतै छैन, हिम्मतै
तर अब बन्दुक बोकेर चाहिँ गडम गडम चाहिँ बुट बजार चाहिँ आउँदैन होइन।
कुनै हालतमा छैन। त्यो कुरो बुझ्या छ सेनाले, त्यसैले फाफु गर्छ।
फाफो चाहिँ गरिरहेको छ सेना अहिले,
देखाउनलाई त फाफु गर्नु परेन। अब देख्नु भएन दुनियाँमा तपाईँले हेटौडा कपडा उद्योगको कुनै बेलामा जानुभएको छ छैन, गएको बेलामा त्यहाँभित्र छिरेर हेर्नु होला, बुझ्नु भएन? अथवा गोरखकाली रबर उद्योग त्यहाँभित्र छिरेर हेर्नु होला। त्यो मसिनहरू आजभन्दा 50 वर्ष पुरानो मसिन। कपडा भन्ने कुरो कस्तो हो भने यी चाहिँ नि घन्टी पार्टीका मान्छेले पनि सुनुन् के मेरो कुरा। कपडा उद्योगमा सबभन्दा फास्ट टेक्नोलोजिकल चेन्ज आउने विभिन्न उद्योगहरूमध्ये पहिलो उद्योगको नाम हो कपडा उद्योग।
फेसन भनिन्छ नि त।
Fashion, design, process, everything. अब त्यो 55-50 वर्ष पुरानो हेटौडा कपडा उद्योग चलाउने कसले भन्दाखेरि 300 वर्ष पुरानो नेपाली सेनाले। त्यो सेनासँग के नलेज छ, त्यो टेक्नोलोजी कहाँ छ,
भनेपछि अहिले समग्रतामा हामीले लोकतन्त्रको परिकल्पना गऱ्यौँ, लोकतन्त्रको परिकल्पना गरेर जनताले भोट दिए फागुन 21मा, मुलुक चाहिँ बालेन्द्र शाहले लगेर घन्टीतन्त्रमा पुर्याइदिनु भयो।
हालिदिए। यही ढाँचाले अगाडि बढ्ने हो भने पहिलो उनले प्रतिवाद आफ्नै पार्टीभित्रबाट गर्नुपर्छ, किनभने यी सांसदहरूले आफ्नो भविष्य त बर्बाद गर्न चाहँदैनन् होला, पहिलो।
एक
दोस्रो, कुनै एउटा बहानामा जङ्गलको डढेलो जस्तो जनआन्दोलन चर्किन सक्छ, कुनै पनि बहानामा।
त्यो सम्भावना र खतरा दुइटै छ।
त्यो त तपाईँले भन्नुहोस् न, यिनीहरूले आफै चलाएको बहाना भनेको सामाजिक सञ्जालमा प्रतिबन्ध हो, भारतमा चलेको आन्दोलन भनेको जम्मा जम्मी चाहिँ नि निट पेपर चाहिँ नि लिक भए बापत हो, बङ्गलादेशमा चलेको आन्दोलन भनेको पूर्व चाहिँ नि स्वतन्त्रता सङ्ग्रामका छोराछोरीलाई दिएको आरक्षण हो। त्यति होइन र? त्यति हो त।
तर अहिले जसरी मान्छे दिनहुँ मरिरहेछन्, आत्महत्या गर्न बाध्य बनेका छन् र सुकुम्बासीहरूको रोदन क्रदन र गरिबहरू करको जुन मारमा परेका छन्, यसले मुलुकमा जुनसुकै बेला आगो लाग्ने सम्भावना र खतरा चाहिँ
हो, यो त भित्र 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 भित्रै डढेलो लागिरहेछ अहिले नै,
त्यो कुन बेला विस्फोट हुन्छ भन्न चाहिँ सकिन्न होइन।
थाहा छैन। अहिले भर्खर सांसदहरूमाथिको आक्रमणको रूपमा देखा पर्यो, भर्खर अन्तर्राष्ट्रिय क्षेत्रको सरोकार पनि सतहमा आयो। यो फेरि तपाईँलाई एउटा बताइदिउँ, अन्तर्राष्ट्रिय क्षेत्रले जुन अभिव्यक्ति दिन्छ नि त्यो चाहिँ नि अहिले अभिव्यक्ति दियो, हिजो अस्ति जानकारी लिएर दियो होइन नि। फेरि उनीहरू 5 वर्षको मूल्याङ्कन गरेर आउँछ, 5 वर्ष, 5 वर्षदेखि
निरन्तर हेरिरहन्छ उसले। पछि मुलुकको भाग्य र भविष्य गतिलो देखिएन।
छैन। यो बालेनको सरकार र बालेन्द्रको ढाँचा जुन छ, जसरी उनले अवैधानिक तरिकाले सरकार चलाइरहेछन्, त्रासको भरमा सरकार चलाइरहेछन्, यो चल्दैन। नेपाली जनताले त
यो चाहिँ कान खोलेर सुने भए होइन।
स्वतन्त्रताको स्वाद त चाख्यौँ नि हामीले, अब स्वतन्त्रता हामी फेरि अरू कसैको पाउमा चढाउँछौँ र?
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि। आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।